नचबाइ निल्दैछ।
हो।
लु खै।
उहाँको पाइप पनि यहाँ।
उनीहरूले खुर्सानी नै खाएन। म सुरुमै त।
म चाहिँ सक्दिनँ।
ल, हेलो
हेलो
हेलो,
गाइस, नमस्ते।
एभ्रिवान, नमस्ते।
तपाईँहरूलाई स्वागत छ फेरि हाम्रो अर्को मुकबाङमा। अनि आज चाहिँ हामी खानु गइरहेको छौँ ढिँडो, लोकल कुखुराको मासु अनि अचार, मुन्टा, अनि त्यहाँपछि हामीसँग छ डल्ले खोर्सानी पनि।
ढिँडो, मासु।
अब आउनुहोस् तपाईँहरू पनि हामीसँगै खानुहोस्।
ल सुरु गरौँ।
ल है त, हामीले चाहिँ सुरु गरौँ।
ल सेल आउँछ,
ल ल, यो फर्स्ट बाइट चाहिँ हजुरहरूको लागि है त।
सेल आउँछ फेरि।
ल हामीलाई चाहिँ चपाएर मात्रै खान आउँछ होइन, अरू त आउँदैन, निल्नु आउँदैन।
म चाहिँ नचबाइ खानु ट्राई गर्छु।
निल्नु ट्राई गर्नु पऱ्यो, अड्क्यो भने गुपचुपमा हान्ने हामी छौँ।
दामी भएछ।
कस्तो भयो रिभ्यू दिनु होला।
यम्मी, खतरा। हाम्रो दिदीको हातमा जादु छ नि,
जादु होइन कि
यति मिठो खाना बनाउनुहुन्छ, यति मिठो खाना बनाउनुहुन्छ गाइस, कुरै नगर्नु।
तपाईँहरू पनि आउनु होला।
पानी परेर के।
पानी पर्दैछ, पानी परेर चिसो चिसो वेदर भएकोमा हामीसँग तातो तातो ढिँडो र
हल्का नोइज पनि आउँछ होला।
के छ
तातो चाहिँ
हामीले जहिले गर्छ।
है। सरी, खुर्सानीले सर्किए।
म सर्किने
हामी चाहिँ अब भर्खर भर्खर सुरु सुरु हो नि त, अनि त्यहाँपछि कसो हुन्छ के हुन्छ चाहिँ केही थाहा छैन, हामी अन्दाजमा बनाइरहेको छौँ। यस्तै भए पनि नर्भस पनि हुन्छौँ, यस्तै भए
नर्भस पनि हुन्छौँ।
त्योभन्दा पनि मेन कुरा चाहिँ कति दुःख गरेर ढिँडो मस्काएको।
पनि।
मेहनत गरे अनुसार मिठो पनि भएछ होइन। ए ढेँडो बन्छ जस्तो लागेको थियो त गाइजहरूलाई।
हामीले ढिँडो होइन खोले बनाउँछौँ जस्तो भइरहेको छ।
फर्स्ट टाइम हो नि त लाइफको, होइन त?
हामीले तिनैजनाले फर्स्ट टाइम बनाएको है ढिँडो चाहिँ आउँदैन कसैलाई पनि।
पकाउनु चाहिँ फर्स्ट टाइम पकाएको, खानु चाहिँ फर्स्ट टाइम होइन।
होइन,
खाना अब बाबा मम्मीहरूले बनाइराख्नुहुन्छ नि त, अनि त्यहाँपछि अरूले बनाएर खाएको र आफूले त बनाएको त कहाँ हुन्छ त।
जे होस् राम्रो भएछ।
फर्स्ट टाइम नै राम्रो भएछ, खुसी लाग्यो।
ल खोर्सानी पिरो
यो उदयपुरको खोर्सानी अरे होइन, हाम्रो यहाँ बजारमा बेच्न ल्याउनु भएको थियो, किनेको, ओभर पिरो छ।
कुखुराको चिची।
तपाईँहरूलाई पनि लोकल कुखुरा ढिँडो खानु मन परेको छ भने हाम्रोमा कुखुरा पाउँछ, किन्न आउनु होला। यो चाहिँ मुकबाङ सँगसँगै एडभर्टाइज पनि हो।
भाउजूकोमा कुखुरा फेरि बब्बाल हुन्छ। दामी।
खाइसक्नुपर्छ है, आफ्नो आफ्नो भाग खाइसक्नु।
मलाई खाइसक्छु।
कसै कसैलाई
जानु हो नि।
त्यो टाढा भयो, नजिकै राख्नु पर्यो।
बाहिर चाहिँ एकदम पानी परिरहेछ, शीतल भइरहेछ है मौसम।
भित्र चाहिँ हामी ढेँडो खाँदैछौँ,
खाइरहेछौँ
फुल इन्जोय गरिरहेछौँ चिचीसँग।
चिचीसँग।
चिची
हामी कति भयो नि त नबनाएको अस्तिदेखि। हामीले चाहिँ उहाँलाई पर्खिरहेको थियौँ, मेन कुरा हो भने
धन्यवाद
उहाँ आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ।
गेस्ट हुनुहुन्छ उहाँ चाहिँ। अब तर सधैँ प्रायः जसो चाहिँ आइराख्नुहुन्छ।
धन्यवाद।
अस्ति चाहिँ उहाँको काम विशेषले गर्दा अलिक भ्याउनु भएको थिएन। अब चाहिँ
उहाँले हामीलाई फुल टाइम दिने बाचा गर्नुभयो।
बाचा गर्नुभएको छ। हेरौँ कतिको आउनुहुन्छ, तपाईँहरू पनि विचार गर्दै गर्नु होला।
हजुर हजुर। यति साह्रो त बेइज्जत नगर न साथी हो। खोर्सानी खानुभयो कि?
ल बेहोस हुन्छ होला,
मोटो मोटो मान्छे बिचमा चाहिँ पातलो।
केही हुँदैन। हामी चाहिँ फेरि आजको दिन हामी चाहिँ एकजना सधैँ आइराख्ने, मुकबाङमा अनुहार देखाइराख्ने मान्छेलाई पनि मिस गरिरहेको छौँ, हाम्रो एडिटर भाइ।
हाम्रो भाइलाई
हजुर,
उहाँ चाहिँ हजुर मात्रै भन्नु, धेरै बोल्नु मन पराउनुहुन्न खाने बेलामा,
उहाँ चाहिँ अलिक लजावती हुनुहुन्छ उहाँ,
खानुमा फोकस छ नि त,
हामी मात्रै हो
धेर फकर फकर गर्नु।
फतौरी।
कतिजनाले हेरेर एम ढिँडो त चपाएर खाने हो र भन्नुहुन्छ होला। अब त्यो
होइन
जसरी आउँछ त्यस्तरी
सानैदेखि
नि, आफूलाई
खाने होला।
बानी नभएर होला कि,
जसरी सजिलो कम्फर्टेबल हुन्छ त्यसरी खाने।
सानोदेखि खाइएन नि त। अब
तर पहिला त चबाएर खाँदा टाँसिन्छ भन्नुहुन्थ्यो त, अहिले त टाँसिन्छ, टाँसिँदैछ र।
खोइ
मान्छेले यत्रो यत्रो जस्तो घतलक घतलक निल्छ त्यो त,
म त
कसरी हो, हामी
यत्रो यत्रो निल्छ, यत्रो यत्रो।
नचबाइ निल्ने त।
उहाँहरूलाई सोध्न चाहन्छु, कसरी निल्नुहुन्छ तपाईँहरू? यो घाँटीको पाइप कत्रो छ, घाँटीको ठुलो रहेछ
नहसाउनु, अहिले खाँदिनँ म फेरि।
खाँदिनँ, खानु है, खानुपर्छ।
हामी हँसाउँदैनौँ।
यहाँ थप्नुपर्ने पर्ने हुन्छ
हो र,
तपाईँले।
तपाईँको पारामा भने ए हो र, आफू चाहिँ खाँदिनँ।
म खाएँ ल, मा फेरि उयो मेरो सेम दाइले क्याममा भेट्न आउनुपर्ने हुन्छ।
त्यस्तो नभन्नु, अशुभ नभन्नु।
हामी चाहिँ सब थोक अर्ग्यानिक हो, यो सब अर्ग्यानिक हो। यहाँ किनेर ल्याएको भनेको यो खोर्सानी मात्रै हो, अरू सब घरको
कुखुरादेखि लिएर पिठोदेखि
कुखुरा पिठो सब सब सब।
अर्ग्यानिक खाएर हामी 80 केजी भएको छेउछेउको मान्छे। कपडा पनि सेम सेम छ, हाम्रो वेट पनि सेम सेम छ।
म पनि बढ्दैछु
हाम्रो बिचमा बिचको चाहिँ सानो देखिरहेको होला क्या।
हो।
कमिला र हात्ती।
गलेँ म त साथीहरू।
त्यसो नभन्नु,
हो साँच्ची भयो।
सर्कियो नि नतन्किने खुट्टा खानु। ढिलो लगाऊ बहिनी।
खानुहोस् न प्लिज।
भयो दिदी।
यहाँ छ क्या आधी
पनिसमेन्टवाला
आधी यति
गीत गाउनु।
नो नै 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 प्लिज।
यति हौ, यति क्या।
भयो। हेर्नु, तपाईँ आफै विचार गर्नु न मैले कति खाएँ भनेर।
मलाई नै धेर थियो नि त,
हो,
तपाईँ यहाँ मुकबाङ गर्ने हो कि बाँडाबाँड गर्नु?
भइहाल्छ नि।
ठुल्ठुलो मुकब्याङ्गरहरूले चाहिँ खानु सक्दैन भने भिडियो एडिट गर्दै चुप लागेर कट गर्छ।
एक कारी उहाँ चाहिँ कसले खान्छ ढेँडो?
हाम्रो चाहिँ
तपाईँ खानु र म खाने।
हामी त अर्ग्यानिक हो सबै चिज, बोली पनि अर्ग्यानिक होइन। पिरो भयो साथी।
मुकबाङ बनाउने चक्करमा नानीलाई 10 बजे पुर्याएको कस्तो होला?
उठेको चाहिँ कति बजी त्यो भनिदिनु न गाइजहरूलाई।
8 बजे,
कत्रो पानी परेको।
6 बजे उठेर फेरि सुतेको।
त्यही त
सेम।
अगायो।
टु मच भयो।
पिरो भयो अहिले चाहिँ।
पेय पदार्थ मात्रै छिर्दैछ त अब त।
त्यस्तै हो अब त। म यति ढिलो खाइन तर मान्छे यत्रो खायो नि।
अर्ग्यानिक हो नि त, मिठो छ। अब मुसेर खाऊँ न, आइट त्यो गरे गरे खाऊँ न। अघि चपाएर खायौँ, अब मुसेर खाऊँ।
सही भन्नुभयो।
फेरि नगीत गाउँ न।
लागिसम्म त भोकले होला त्यसै खाएँ होइन गमगमी, अन्त नुन पो चर्को लाग्नु थाल्यो त
है,
ग्रेभीमा त।
त्यस्तै हो नि त, पेट अगायो नि।
हो बन्या, सबसे छिटो खाने चाहिँ मै होला,
खाऊ न, मेरो अनि यति धेरै छ नि त।
नम्बर 1।
उहाँसँग परेको छ पन्जा। देखाउनु
पर्न
मसँग छ, खाऊँ न। कुखुराको खुट्टा
न। त कुखुरा खुट्टाहरू खान सक्दैन, नभए त्यसको पनि गर्नु होला।
म त पोलेर चाहिँ झन् मिठो लाग्छ क्या।
यस्तो
ऊ त हड्डी चबाउँछ नि त, टोक्छ क्या, मनपर्छ होला होइन।
म हड्डी लभर भएर पनि हो। अब्बर
आफ्नो दाँतले साथ दिँदैन।
दाँतले साथ नदिए पनि
मेरो त भात खाँदा खाँदै दाँत झर्छ, हड्डी चपायो भने त के हुन्छ, गिजा मात्र रहन्छ।
म टाँसिदिन्छु, डक्टर शशाङ्कमा लान्छु।
हो भनेको। अनि म के बच्चा वार्डमा जानु, अचेल त बच्चा वार्डको सर्नु भएको छ उहाँ।
अँ रहेछ हौ, एक महिनामा छोड्छु भन्दै हुनुहुन्छ त हस्पिटल,
मलाई फेरि अफर आयो होला।
केही भएछ।
हामी चाहिँ डक्टर शशाङ्कको बिग फ्यान हो।
बुद्धि बङ्गरा उखाल्नु पर्ने छ, बेला बेलामा दुःख दिइरहन्छ,
मेरो पनि निकालिहाल्नु न,
दुखेको बेला मात्रै याद आउँछ क्या फेरि डक्टर। कोही कोही मान्छे चाहिँ बोल्दैन त यार,
मेरो खानुमा फोकस छ नि त।
नआजै खानु
प्लेट हेरेर कुरा गर्नु न, तपाईँहरूकोमा खाने बेला अझै छ, मेरोमा सकिसक्यो।
यताबाट सारिदिउँ न।
लग्दैन त,
दिदी भयो, भयो बाबा, मासु यस्तो छ।
मासु पनि लिन्छु म।
त्यो मान्छेहरूले यति यति उयोहरू खाएको देखाउँछ नि, अन्डाहरू, चाउचाउहरू, दहीहरू, त्यो त साँच्चै नै कटै गर्छ होला हौ तिनीहरूले, फेकै होला हौ होइन, कसरी खानु?
खोइ
खान सकिँदैन।
लार्ज त्यो उयो बिग भइसक्यो कि
त्यो मासुहरू यति यति खान्छ त, सक्छ
सक्यो तपाईँहरू सक्नुहुन्छ।
गाई भनिदिनु त।
हामीले तपाईँहरूको कुरा काटेको होइन कि कसरी खान सक्नुहुन्छ भनेर सोधेको मात्रै होला, कृपया नरिसाउनु होला।
तर उनीहरूको उयो नै हो नि त त्यो त। अब पेसाय भने पनि जे भने पनि उनीहरूको त्यही हो। त्यही भएर फोकस गर्छ क्या उनीहरूले,
हामीले चाहिँ यसो इन्टरटेनमेन्ट मात्रै,
हामी चाहिँ आफै इन्जोय गर्नलाई मात्रै हो,
मेन त त्यही हो।
होइन? हामीलाई के पनि होइन
साथीहरू योभन्दा ज्यादा चाहिँ म सक्दिनँ होइन,
हजुर।
माफ गरिदिनु होला। जहिले हाम्रोमा मुकबाङमा देख्नुहुन्छ होला खेरको सकिँदैन त के चाहिँ गर्नु, के गर्नु, के गरौँ त?
के गर्नु पर्दैन,
ढेँडो चाहिँ खेर जान्छ, चिची चाहिँ खेर जाँदैन। ल
ल हुन्छ,
खेर फाल्नु पर्दैन क्या, केही गर्नु पर्दैन, खानु न सकिहाल्छ।
खानु बल गर्नु छिटो, जस्तै मैले खाइरहेको छु कन्टिन्यू।
ओके।
उहाँले कन्टिन्यू दिइराख्नु।
पेट चाहिँ फेरि यस्तो भइसक्यो नि। यो एक डल्ला चाहिँ खाइसकौँ भनेको, खोइ म त हरेस खाएको हौ। ढेँडो पनि अनि एक्रास थियो त नि, कसरी चाहिँ छिर्नु त?
यहाँ ढेँडोको सट्टा खाना भएको भए चाहिँ बरु जबरजस्ती खाइन्थ्यो होला। छ खाने तपाईँ खाने?
सक्दिनँ,
म त नखाए
खाऊ न,
हाँसिरहेको
हाँस्नु दिनु,
पेट पो घोच्यो यार, ओभर भयो। भाउजूको हात फेरि यति मिठो छ,
हातै खाइदिनु नि।
हातै खाने जस्तो,
काटेर लाने एउटा।
जे चिज पनि मिठो।
यति तारिफ यति तारिफ, म गएर उहाँ नालामा हाम फालेर आउँछु होला हौ। अब
अनि फेरि यति तारिफ गर्नु भने त फेरि अर्कोचोटि बोलाउनु हुँदैन होला नि।
होइन, बोलाउनु हुन्न भनेर होइन, साँच्चीकै हो। एकचोटि मैले राइस कुकर दाइ र मैले ओभर खाइदिएको पुलाउ।
थोरै पकाएको थियो भने
थोरै अरे, म चाहिँ खाएको खाएँ।
आफ्नो चाहिँ खाइरहेको।
पन्ना खाने
अगाडि मेरो खाइसक्नु।
मलाई यताको चाहिँ मनपर्छ क्या, यताको भन्दा नि
छोरी नि लाइकाले खान्छ नखाए।
यता माथिको
हाम्रो बहिनी छ नि लाइका,
हाम्रो एक मात्र प्यारी हुनुहुन्छ मेरो छोरी लाइका।
छोरी। यो पनि लाइकाले खान्छ, यो चाहिँ म खान्छु। आफ्नो भाग खाने
म छोडिदिएँ।
आफ्नो भाग खाइसक्नु, सकाइदिउँ होला अब के गर्नु, क्लोज गरौँ, सकाइदिउँ।
के भन्ने,
खाइसक्नु भयो। अब चाहिँ हामीले खाइसकेको छौँ
अरूले त थाहा भएन, मैले चाहिँ खाइसकेँ।
खाइसकेँ लु।
आजको। ए के भन्नु
आजको मुखबाङ यति नै भयो।
अब चाहिँ हामीले खाइसकेको छौँ, तपाईँहरूले देख्नुभयो होला होइन। सब फिनिस गरेको छौँ नि, हेर्नुहोस्।
एकदम चकाचक पारेछ,
बल्लैले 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 म यो त यो अब यो चाहिँ भरेको लागि साँचेको हो क्या, अब कहाँ खाइसक्नु है।
चकाचक पारेछ।
अब चाहिँ हामीले फाइनली खाइसकेको छौँ, हेर्नुहोस् सबै फिनिस भइसकेको छ होइन। हामीले मरेर खाइसक्यौँ, मरेर कसरी खाइसक्यौँ भन्ने कुरा हामीलाई मात्रै थाहा छ, तपाईँहरूले पनि हेरेर थाहा पाउनुहुनेछ। कृपया हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, बाई
बाई बाई,
बाई।
बाई, नमस्ते सेवारो।
नमस्ते सेवा। भ्यावा।